थुनेको छ अरे। मैले भने कसले भने बाबु भन्दाखेरि बोर्डिङमा त त्यस्तै हल्ला चलेको छ, राम्रो काम गरेर थुनेको रे, म त राम्रो काम गर्दिनँ है भन्यो। म एउटी आमाको मन कस्तो भयो होला भने सायद त्यो बुढा सैनिकको अवस्था मेरो घरमा भइदिएको भए म मेरो घरमा भइदिएको भए म पनि कसैको श्रीमती हुँ, चोट मलाई पनि लाग्थ्यो होला। तर मैले के भन्थेँ भने रवि दाईलाई बाहिर निकाल, मेरो न्याय रवि दाईले गर्नुहुन्छ भन्थे। हो, उहाँबाट म यही चाहन्छु, बुढा सैनिकको परिवारलाई म यही भन्न चाहन्छु, चोट तपाईँलाई मात्र होइन, एउटाले श्रीमान गुमाएको छ, अर्कोले छोरा गुमाएको छ, अर्कोले भाइ गुमाएको छ, अर्कोले दाई गुमाएको छ, चोट हामीलाई पनि परेको छ। भोलि त्यो स्थिति हाम्रो घरमा पनि आउन सक्छ। के हाम्रा घरका युवाहरू चाहिँ भोलि न्यायका लागि नलड्न भन्नु पर्दैन। कतिका आमा बाबु दाजुभाइले भविष्यको लागि छोरो तिमी डाक्टर इन्जिनियर बन्नु पर्दैन, तिमी राम्रो काम गर है भन्नुभएको छ। हिजो म सिएमसी जाँदा मेरो नन्द बिरामी अचानक हुनुभयो, सिएमसी गएँ, तर एउटा बुढो मान्छेले के भन्नुभयो भने आफ्नो छोरालाई सम्झाउँदै, बाबु देश त खानी भयो, रविलाई त थुनेको छ अरे। उहाँ इन्जेक्सन लाएर बस्नु भएको छ, आफ्नो शरीरको चिन्ता छैन कि रविको चिन्ता छ? के हामीले रविको बडी स्ट्रक्चर देखेर पछि लागेका हौँ? के हामीले रविको फेस देखेर पछि लागेका हौँ? के रवि हामी अमेरिकाबाट आएको भनेर पछि लागेका हौँ? होइनौ, रविले गरेको कामलाई पछि लागेका हौँ। रुकुम जस्तो एउटा जिल्लामा, विकट जिल्लामा गएर, नाम त मलाई याद भएन, एउटा चेली विदेशमा मर्दाखेरि सायद लेबलान हो कि कहाँ हो त्यो पनि मलाई थाहा भएन, त्यो 4-5 घन्टाको बाटो हिँडेर त्यो आमाको आँसु पुछ्न रवि जानुभएको थियो। त्यो बेलामा त्यो चेलीको जिउँदो शरीर त थिएन, लास थियो। आमालाई भन्नुभएको थियो, आमा नरुनुहोस् है, म तपाईँको छोरीको लास भए पनि ल्याउँछु भन्नुभएको थियो। ल्याउनु पनि भयो। हाम्रो नेपाल सरकारले विदेशमा मरेका युवा युवतीको एउटा अर्थी त ल्याउन सक्दैन भने रबि लामिछानेले त त्यो काम गर्नुभएको छ। हामीले के आशाले रबि लामिछानेको जिन्दाबाद भनेर आज अगाडि उभिएका छौँ? आफ्नो शरीरलाई गलाएर अगाडि उभिएका छौँ, प्रेसर हाई भनेर अगाडि उभिएका छौँ। किन थाहा छ? हाम्रा आमा बाबु दिदी बहिनीले के सोध्छन्, मेरो लोग्ने विदेश गएपछि ठक्कर खायो भने रवि कहाँ जानुपर्छ है, रविलाई साथ दिनुपर्छ भन्छन्। मैले नै भन्छु, मेरो बुढा खाडी मुलुकमा छ भने भोलि मेरो बुढाले रोँदै फोन गर्ला, ए हेर न मलाई आज यस्तो दुःख भयो, कष्ट भयो, म न नेपाल आउन पाउने भए, म त यस्तो छु भन्दाखेरि म के न्यायालयमा गएर न्याय पाउँछु, प्रचण्ड कहाँ गएर न्याय पाउँछु, केपी ओली कहाँ गएर न्याय पाउँछु? पाउँदिनँ। रवि दाई मेरो श्रीमान यस्तो भयो, ल न हजुरले सहयोग गर्नु पर्यो भने उहाँले गर्नुहुन्छ। त्यो छविलाई हामीले पछ्याएका हौँ, रविको फेसलाई होइन, रविको बडी स्ट्रक्चरलाई होइन। यो कुरा हामीले बुझ्न जरुरी छ। फेरि पनि भन्छु, बुढा सैनिकको परिवारलाई र उहाँको श्रीमतीलाई सायद मैले भेट्न पाएँ भने उहाँलाई मैले धेरै कुरा सम्झाउने छु। हेर्नु, तपाईँको बुढाको आत्माको शान्ति चाहनुहुन्छ भने रविलाई बाहिर निकाल्नुहोस् र रविलाई भन्नुहोस् यो केसको छानबिन गर्नुहोस् भनेर, अनि बल्ल पत्ता लाग्ने छ। अब राति यदि रवि त्यहीँ बस्न पर्यो भने बुढा सैनिकको आत्माले पनि शान्ति पाउने छैन र हाम्रो देश पनि राम्रो हुने छैन। यति कुरा अवगत गराउँदै म फेरि पनि भन्न चाहन्छु, मेरो छोरोले हिजो के भन्यो, मम्मी रविलाई त जेलमा थुनेको छ अरे। मैले भने कसले भने बाबु भन्दाखेरि बोर्डिङमा त त्यस्तै हल्ला चलेको छ, राम्रो काम गरेर थुनेको रे, म त राम्रो काम गर्दिनँ है भन्यो। म एउटी आमाको मन कस्तो भयो होला भन्नुहोस् त। मैले भने बाबु तिमी बरु जेलमा पर राम्रो काम चाहिँ गर है। मैले भने बाबु तिमी जेलमा पर बरु राम्रो काम चाहिँ गर है भनेर। एउटा सानो बच्चाले पनि रविको बारेमा बुझेको छ र भन्छ, एउटा 90 वर्षको आमाले पनि बुझेको छ भन्छ, एउटा मुख बोल्न नसक्ने लाटाले नि के भन्छ, रविलाई त फसाएछन् है भन्छ। सुन्नु भएको छ होला हजुरले, जताततै हिजो सिएमसीमा वर्दी खोलेर आएको सिभिल पुलिसले शुद्ध के भन्यो थाहा छ? रविलाई त फसाइएकै हो, हामीले के गर्न सक्छौँ र सुन्नुपर्छ, लडाइँ गर्न जा भन्दा जान्नुपर्छ। त्यसैले पुलिसहरू, आर्मी पुलिस, शान्ति सेनाहरू अगाडि आएर ढुङ्गा मुढा गर्छन् भनेर पनि हजुरहरूले नसोचिदिनु होला। तिनीहरू नि आफ्नो दाजुभाइ हुन्, तिनीहरू नि बाध्यता छ। ठुलो पोस्टमा बस्नेले ए जा है भनेपछि त जानै पर्यो नि, मनमा त रवि निर्दोष छ भन्ने तिनीहरूको मनमा पनि त छ नि, छैन र भन्नु।
बिर्सिनुपर्छ। आज त त्यति भए नि सचेत गरेछ नि त, सचेत आएछ नि त नेतालाई भन्छौँ हामी, के हो कि होइन भन्नुहोस् त। प्रचण्डले के गर्यो हिजो बिर्सिन्छौँ, आज सत्तामा बसेको छ र भन्छ होइन मैले मान सम्मान नै गरेर बोलेको छु उहाँलाई, म पनि पटेनीको हो, सायद प्रचण्ड पनि पटेनीकै हुनुहुन्छ अरे भन्ने बुझ्छु होइन, म त सायद थाहा छैन, मेरो कर्म घर चाहिँ शरदपुर पर्यो, ए जन्म घर चाहिँ शरदपुर पर्यो, कर्म घर चाहिँ पटेनी पर्यो। हिजो अस्ति भोट लिन जाँदा प्रचण्ड धेरै राम्रो छ अरे भनेर सुनेको नि हो, थाहा छैन आज आएर के भयो भन्ने कुरा। मैले त रवि दाईलाई नदेखेको छु न बोलेको छु, मलाई केही पनि थाहा छैन। हरेक इन्टरभ्यू सुन्छु, हरेक चेलीहरू बेचिएका छन् भन्छन्, मुखमा मास्क लाएर भन्छन् रवि दाई मलाई उद्धार गर्नु पर्यो। भिडियो कल जान्छ रवि दाईकोमा, किन गयो रवि दाईकोमा त्यो चेलीको भिडियो कल? कि आशा थियो त्यो चेलीलाई मलाई रवि दाईले उद्धार गर्नुहुन्छ भनेर जान्थ्यो होला नि त। केपी र प्रचण्डकोमा पनि किन गएन त नि? ल भन्नुहोस् तपाईँ। आज रेणु दाहालजी यहाँको मेयर, म उहाँलाई पनि मान सम्मान गर्छु, तर चितवनमा आएर दुनियाँ जनताले लाठीचार्ज खाएका छन्। हिजो भोट जित्ने बेला हजुर मलाई भोट दिनु भनेर हिँड्ने रेणु दाहाल हो, तर किन भन्नु भएको छैन यहाँ आएर तिमीहरूले शान्तिपूर्ण आन्दोलन गर, तिमीहरूलाई कसैले लाठीचार्ज गर्न पाउँदैन, रविलाई अनुसन्धानको लागि राखेको पीर नमान, त्यस्तै भयो भने त हामी पनि छौँ भनिदिएको भए आशा हाम्रो पनि पलाउँथ्यो होला नि त। के हामी यसरी बोल्न बाध्य हुन्थ्यौँ? हुन्थेनौँ नि। बाध्य हामीलाई कसले बनाएको छ? सरकारले हो कि होइन? संसदमा बसेर संसदका व्यक्तिहरूले रविको बारेमा केही बोल्न खोज्दाखेरि केपी जङ्गिए भन्ने मिडियामा आएको छ, किन आयो त नि? त्यो संसदको मान्छेलाई किन केपीले सान्त्वना दिन सकेन? ल भन्नुहोस् तपाईँहरू आफै। चिन्ता छ तिनीहरूलाई? तिनीहरू त के भन्छन्, रवि दबियोस्, त्यसपछि ज्ञानेन्द्र शाही दबियोस्, त्यसपछि के अरे सारा जनुवा दबियोस्। एउटा दाइ हुनुहुन्छ नि के खले रमेश प्रसाई दबियोस्, कुलमान घिसिङ दबियोस्, अनि हामी हाँसी हाँसी 1.5 करोडको कारमा हिँड्छौँ, एसीमा हिँड्छौँ। जनता त जब जेसुकै गरोस्, मागेर खाओस् कि चोरेर खाओस्, हामीलाई मतलब छैन। कसैलाई अन्यायमा पार्यो भने लगेर जेलमा कोचिन्छ। एउटा विधवा आमाले रक्सी पारेको भरमा उसलाई के लगाइन्छ थाहा छ? मदिरा बेचेर उसले जीवन पारी भनेर जेलमा लगेर कोचिन्छ। तर उनीहरूले दुनियाँ सारालाई रोएका छन्, किन कोचिँदैन उनीहरूलाई? ल भन्नुहोस्। एउटा विधवा आइमाईको न सासु ससुरा सहारा हुन्छ, न छोरा छोरी त सानै हुन्छ, न बुढा सहारा हुन्छ। उसले विकल्प जे जान्यो त्यही गर्ने हो कि होइन? के मदिरामा लगेर कोच्नु चाहिँ उनीहरूले न्याय गरेका हुन् कि देखाउन पर्यो नि त? एउटा विधवा आइमाईले, बेसहारा आइमाईले पनि केही गरेर खाउनु पर्छ, तिमीहरू यो गराऊ भनेर किन नदेखाएका त? एउटा रवि दाई, एउटा रविको छविलाई हामीले पछ्याउँदाखेरि उनीहरू त के सोचेका थाहा छ? रविलाई यिनीहरूले रविलाई मात्र पछ्याए, रविको छविलाई चाहिँ होइन। पछ्याउने भए त हामीलाई पनि पछ्याउँथे। हामी भेडा भयौँ, हामी बाख्रा भयौँ, के बुझ्थ्यौँ र उनीहरूले गरेको काम? रविले गरेको काम त राम्रो थियो र पो पछ्यायौँ त, हो कि होइन भन्नुहोस् त? कारखाना, हस्पिटल, बस, कार सबै चलाएर बस्नेहरू 3 दिन बन्द गरेर सडकमा ओर्लिनुहोस् त, न्याय दिन बाध्य हुन्छ सरकार। यति भन्दै म आफ्नो मन्तव्य यहीँ टुङ्गाउँछु र फेरि रिक्वेस्ट गर्छु पुरासैनीको परिवारलाई, हेर्नुहोस् हजुरहरू लोभ लालचमा लागेर उ गरेर रवि दाईलाई फसाउने कोसिस नगर्योस्। यदि रवि दाई बाहिर आउनुभयो भने आफ्नो आत्मीय साथीको न्याय पक्कै खोज्नुहुन्छ होला, त्यो परिवारको खुसी पक्कै खोज्नुहुन्छ होला, सोध्नुहुन्छ होला बहिनीको, त्यो बहिनीलाई आफ्नो बहिनी ठानेर आँखाभरिको आँसु पुस्दै भन्नुहुन्छ होला, म न्याय दिलाउँछु बहिनी, म निकाल्छु बहिनी, नआत्य भन्नुहुन्छ होला। धेरै विकल्पहरू छन्। सम्पत्तिले मान्छे कोही पनि ठुलो भएको हुन्न, विवेक चाहिन्छ मान्छेलाई, विवेक चाहिन्छ। विवेक जस्तो ठुलो केही पनि छैन। सम्पत्ति त आज हुन्छ भोलि मेरो छोराले के सोध्छ, मेरो छोरीले के सोध्छ, मेरो बहिनीले के सोध्छ भनेर सायद यहाँ पक्कै आउनु भएको होला। यो कुरा बुझिदिएर सबैले रबि दाईलाई साथ दिएर रबि दाईलाई निकालौँ। यति भन्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद।